हेलो एन्ड नमस्ते, राम्रा राम्रा र नराम्रा मान्छे सबलाई स्वागत छ मेरो युट्युबमा फेरि पनि। सबको कल्याण होस्, मेरो भय होस्, नभए नहोस्।
मित्रता हाम्रो, सम्झना हाम्रो, बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको चोला, सम्झना नमरोस्।
भाइले हेरे डेन्जर हेरे के गरेको यो दाइले भनेर होइन। अनि बाजे, पहिलाको साथीभाइको याद आउँछ कि आउँदैन? साथीभाइको?
साथीभाइको खै, साथीभाइ पनि अब के भन्ने खै त्यसलाई।
ए होइन,
कति मिठो गाउनु भयो।
कन्थै नि हो, तर गीतै गाउँथे।
सातवटा।
हेलो दाई, हेलो दाई।
एक्सप्लोर भनेको यो हो कि होइन?
खालि त्यही त्यो हरियाली मात्र हेर्न आउने होइन कि त्यहाँ भएका ती धार्मिक कुराहरू पनि के के छ त, केसँग जोडिया छ त ढोरपाटन भन्ने कुराहरू पनि अझ अवलोकन गर्न पाइयो भने एकदम आनन्द आउँछ अझ बढी।
राजमती के असंख्य प्रजा और होने वाले राजा श्री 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 भलाल देव को साक्षी मानकर ये प्रण लेता हूँ कि
दौडिन पर्दैन, रेस खेले होइन हामी होइन, we are travelling, हेर्दै हिँड्ने हो, घुम्दै हिँड्ने हो होइन, डाँडा काँडा हिमाल हेर्दै हिँड्ने हो, त्यही भएर स्लो हिँडेको राम्रो भन्छु म चाहिँ। मेरो दाजु फेरि पनि आइयो कि हजुरको गाउँमा?
ठिक छ हजुर, ल welcome छ तपाईँलाई, ढोरपाटनमा स्वागत छ।
हजुरको यहाँ के छ दाजु?
मेरो होटल व्यवसाय छ।
हजुर?
होटल व्यवसाय छ।
होटल व्यवसाय, होटलको नाम भनिदिनु दाजु।
नमस्ते ढोरपाटन होटल एन्ड लज।
ल हाम्रो दाइको यहाँ नमस्ते ढोरपाटन यहाँनिर छ होटल एन्ड लज। तपाईँहरू आउनुभयो भने दाइलाई सम्झाउन सक्नुहुन्छ। यहाँ भाइले हेरे डेन्जर हेरे के गरेको यो दाइले भनेर होइन। उता भाइले साइकल चलाइरहेको छ मेरो।
कालो कालो होइन, कालो गर्नुहुन्छ क्या?
चाहिँ ढोरपाटन। के भन्छ अरे मैले?
कालो होइन, कालो भन्नुहुन्छ क्या
ए दाजु त हामी थोरै कालो छु, हामी त कालो छु।
भेना हो क्या हो?
अहिले चाहिँ हामी साइकल चलाउँदै चलाउँदै टक्क यो उत्तरगङ्गा मन्दिरमा आइपुगेका छौँ होइन। यहाँ ढोर मन्दिर छ यो, ढोरपाटनको ढोर मन्दिर र उत्तरगङ्गा पनि भन्छ यसलाई है। हेर्नु चाहिँ यस्तो ब्युटिफुल ठाउँमा छ यो। As you guys can see, we are in Dhor Mandir. Kumar sir once again है, हाम्रो कुमार सरलाई स्वागत छ फेरि पनि। Kumar vlogs big shout out है। अनि हाम्रो कपिल भ्लग्स उता छ। अहिले चाहिँ हामी उत्तरगङ्गा मन्दिरमा छौँ, यहाँ उत्तरगङ्गा ढोर मन्दिरमा साइकल लिएर आइपुगेको छौँ। यहाँ मलाई मेरो हजुरआमाले चाहिँ मेरो नाममा यसो केही चढाइदिए भन्नुभएको थियो हजुरआमाले, त्यही भएर आज म हजुरआमाको नाममा केही चढाउन गइरहेको छु यहाँ। हजुर म भ्लगर होइन नि, म साइक्लिस्ट हो।
सन्चै हुनुहुन्छ?
ए ठिक छ। यता हाम्रो कपिल भ्लग्स।
हेलो हेलो, नमस्ते हजुर।
है, big shout out to Kapil vlogs र कुमार भ्लग्स। यहाँ रमाइलो भइरहेछ। ओइ यो हो नि त होइन, यहाँ आइपुगेका छौँ मन्दिरमा। उता यहाँनिर राख्नु। किन
गएर आउनु मन्दिरमा? लैजानुहुन्छ?
यहीँ यहाँ राखिदिन्छु कि यहाँनिर।
ओके।
साइकललाई फेरि मन्दिरमा नलैजाउँ होइन, मन्दिरको पनि रेस्पेक्ट गर्नुपर्छ। साइकललाई चाहिँ हल्का नजिकै राख्छ, मन्दिरको नजिक। म चाहिँ मेरो हजुरआमाको नाममा भगवान्सँग प्रार्थना गर्न आएको छु, हजुरआमाको स्वास्थ्यको लागि होइन। हजुरआमाको नाममा चाहिँ मैले चढाइदिइरहेको छु र सम्पूर्ण जगतको कल्याण होस्, सबजनाको पार लागोस्, सबका सपनाहरू साकार हुन् होइन, सबका इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाउन्, यो सबैको लागि म प्रे गर्छु। सबको कल्याण होस्, मेरो भय होस्, नभए नहोस्।
बात तो सही है।
दाजुको फेरि बोली नै मरट के यस्तो हुन्छ कि यो के हो भनेर दाजु, यहाँनिर आफूले भेटी चढाउने होइन, कता फर्केको क्यामेरा खै फर्किन्न। यहाँनिर चाहिँ यो कुवामा चाहिँ भेटी चढायो, यहाँ फाल्ने, त्यसपछि आँखा बन्द गरेर टिप्ने, अन्त बिजोड पर्छ, त्यसलाई चाहिँ धज्जामा बाँधेर लगेर जाने आफूले माग्ने मनदेखि। त्यसपछि यो धोरबरामा त्यो मागेको पुरा भयो भने फेरि पनि आउने।
यहाँको मान्यता भनेको त्यो एकदमै त्यही हो। तपाईँहरू पनि आउनु होला है। हेलो हेलो, म चाहिँ कपिट भ्लग्स विथ अजित दाजुको महँगो क्यामेरादेखि। यही चाप्ने हो दाजु फेरि। कति राम्रो देखिएको बाहिरबाट। यता चाहिँ हाम्रो ढोरपाटन है, यता 22 धारा उहीँ देखिँदो रहेछ त है, गोटो पार्दा नि 22 धारा छ यहाँ। एकचोटि यो मानि भ्लगमा नि हिँडेर आउनु दाजु, भ्लग त।
फेरि छ्याप्ने मैले
हजुर, डबल सफा।
डबल सफा।
हजुर,
एकचोटि गरेको राम्रो हुन्छ होइन।
ढोर बुढाले रक्षा गरून् हाम्रो अजित दाजुलाई, विश्व घुम्ने सपना पुरा होस् छिट्टै नै।
भगवान मनमा हुनुहुन्छ, सधैँ मनमा राख्नुपर्छ होइन, शुद्ध हुनुपर्छ। उहाँले क्यामेरामा के भन्नुभयो थाहा छैन, तर
दामी भन्ने नि मैले नि दाजु। ल जाउँ दाजु, अजित दाजु, दाजु भाउजूले यो फुल लगाइदिनु। जेकै छ।
खिचिरहेको छ। भाउजूलाई फुल लगाइदिनु अरे। म FOOL नै ठिक छु भाउजूलाई, PHOOL फुल लाग्दिनँ म। हेलो नमस्ते, राम्रा राम्रा र नराम्रा मान्छेहरू सबलाई स्वागत छ मेरो लाइभ, के अरे लाइभ भन्न। हेलो एन्ड नमस्ते, राम्रा राम्रा र नराम्रा मान्छे सबलाई स्वागत छ मेरो युट्युबमा फेरि पनि।
हेलो हेलो, नमस्ते नमस्ते।
हामीसँग हुनुहुन्छ Kapit Vlogs and we are in Dhorpatan.
Dhorpatan.
अहिले चाहिँ हाम्रो ढोरपाटनमा यो हन्टिङ रिजर्भ हो, त्यही भएर हामी चाहिँ यहाँ होटल हन्टिङ हान्दै हिँडिरहेको छौँ होइन।
मौसम खुलित छ,
मौसम खुसी त शिवखोली रामबहादुर छ मौसम। हामी चाहिँ हिजो चिनारी होटलमा बसेका थियौँ, आज चाहिँ हामी जान्छौँ के अरे उषा होमस्टे। आज चाहिँ हामी उषा होमस्टे जाँदैछौँ। केटा त्यहाँ छन् होइन, म चाहिँ यहाँ भ्लग गर्दैछु। टक्क परेन, नयाँ नयाँ भिडियो दिन परेन।
भाइ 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 रोक त, मेरोबाट नि हामी दुई भाइ जस्तो भिडियो हान तेर्सोबाट है,
त यहाँ तेर्सोबाट हाम्रो दुई भाइको भिडियो हान्ने कुरो भयो, त्यही भएर
मोबाइल तेर्सो पारेर।
तेर्सोबाट हान्नुपर्छ है दाजु। केटाहरू सामान सार्दैछन्, हेल्प गरिरहेछन् होइन। रमाइलो छ ठाउँ। भोलि हामी अब बुकी गइन्छ। See you guys. फेरि पनि आइपुगेका छौँ हामी अहिले चाहिँ क्यामेराबाट, अघि चाहिँ मोबाइलबाट होइन। अहिले चाहिँ हामी उषा होमस्टे आइपुगेका छौँ। त्यो चाहिँ उषा होमस्टे ढोरपाटनमा छ। आजको बसाइ हाम्रो उषा होमस्टेमा हुने कुरो छ। सरहरूले बाटो छेकिदिनु भयो मेरो, त्यही पनि म ठिक छु है। थोरै छिर्न पाइन्छ सर, धन्यवाद है। This is Usha homestay. हामी उषा होमस्टेभित्र इन्ट्री गऱ्यौँ होइन, परेन म हजुरहरूलाई देखाउँछु। यो चाहिँ उषा होमस्टे, ठ्याक्कै यहाँनिर सही छ इन्भाइरोमेन्ट चाहिँ। हाम्रो बाजे यहाँ हुनुहुन्छ। मैले हिजो स्टोरी हालेको थिएँ 94 इयर्स यङ भनेर, 94 वर्षको तन्नेरी है।
मलाई भिडियो
हाम्रो यहाँ हुनुहुन्छ बाजे, सन्चै हुनुहुन्छ
सन्चो सम्झेर सन्चो त यस्तो सन्चो छ
है? म हिजो आएको थिएँ नि,
कहाँबाट
हिजो हजुरलाई यहाँ भेटेको।
यो यहाँ?
हजुर चिसो छ है, चिसो चिसो छ। बाजेसँग अहिले म गफ गर्नेछु। बाजेसँगको हाम्रो गफ अलि अलग्गै आउनेछ होइन। यहाँ तल एउटा उषाको भोटे कुकुर चाहिँ यहाँ तल बसिरहेछ होइन, हेर्दै मलाई यहाँ गर्दै। र हाम्रो साइकलहरू चाहिँ यता राखेको छौँ हामीले, हाम्रो साइकल।
ए खै यहाँ पछाडि पनि देखाइदिन्छु साइकलको, यहाँ
यता हाम्रो कुमार ब्लग्स फेरि पनि आउनुभएको छ, कुमार पुन ब्लग्स है।
चढाउट कुमार ब्लग छ साथीहरू,
Shout out, big shout out Kumar Pun vlogs, big shout out.
यहाँ देखाइदिन्छु म तपाईँको पछाडिको देखाइदिन्छु कि दाजु कस्तो छ। सो दाजु चाहिँ साइकल यात्री होइन,
यस्तै देखाउ कि यसै देखाउँछ मेरो पछाडि देखाउँदा कस्तो छ
पछाडि दाजु साइकल यात्री हाम्रो दाजु, हेर त हिलै हिलो हो कि पुरै डेन्जर छ त, के गर्न सक्नु हो दाइले पखाल्दै हुनुहुन्छ, गाह्रो छ गाह्रो छ।
है। हिलो हिलो गाह्रो छ पछाडि है।
यस्तो गरेर ओ कस्तो देख्यो दाजु, सेक्सी आछ,
एनसी सेक्सी मोबाइल त के है।
कडा हो नि फेरि मान्छे त। ल दाजु
I will hand over to you.
र यो छ यहीँ होमस्टे। सर यस्तरी लगाएर कति राम्रो छ साइकल। अर्को ह्यान्डसम मान्छेहरू यहाँ छन् फेरि। अनि बाजे, पहिलाको साथीभाइको याद आउँछ कि आउँदैन? साथीभाइको।
साथीभाइको खै, साथीभाइ पनि अब के भन्ने खै तिनलाई, कुरा नखाने न, उताबाट आए यताबाट फेर्ने हो, उताबाट आउन त यताबाट के फेर्ने, बलाए फर आउँदा आउँदा सम्झिन्नन्।
सम्झिन्नन्? कहाँ गयो कहाँ गयो है?
कता छन् कता छन्।
अहिले ती साथीभाइ यहाँ हुने भए रमाइलो हुन्थ्यो है।
हजुर।
रमाइलो गफ गर्न हुन्थ्यो। छैनन् अहिले साथीभाइ, आउँदा रहेछन् जाँदा रहेछन्।
के हो, आउने जाने आउने जाने, बस्ने हिँड गर्ने।
त्यो बेलामा त साथीभाइहरूसँग हिँड्नुहुन्थ्यो होला है। के के हुन्थ्यो साथीभाइहरूसँग? के के गफ हुन्थ्यो साथीभाइहरूसँग त्यो बेलामा?
दाजुभाइका
साथीभाइहरूसँग के के गफ हुन्थ्यो हजुरको?
साथीभाइ रे कसरी?
हजुरको साथीभाइ के?
ए, मेरो साथीभाइ छैनन्।
छैनन् अहिले?
भाइ पनि छैनन्, दाइ पनि छैनन्,
कोही पनि छैन।
त्यो चक्रकै हो म त हेर्नु।
मैलाई सम्झिँदा आँसु आयो पसिना निउले भने नि। सरी खरसुङ डाली अनि माया ओ काट्ने हो कि लास्ने अनि माया। चेली ए बस्यौँ खालमा अनि माया मर्ने हौ कि बाँच्ने
कति मिठो गाउनु भयो।
कन्थै नि हो, तर गीतै गाउँथे।
हेलो एन्ड नमस्ते सबजनालाई फ्रम ढोरपाटन है। म हिँड्दै थिएँ, हाम्रो मैले सानो बाबुहरूलाई भेटेको छु होइन। के छ तिम्रो नाम के रे? के रे? विवेश विक। अनि तिम्रो? विमल विक। अनि अर्को भाइको नाम के रे अगाडि जाने? अर्जुन भाइलाई भेटेको छु। भाइले दामी गीत गाउँदो रहेछ अर्जुन भाइले चाहिँ, मैले सुनेँ होइन। र भाइ हामी उता तल गएर चाहिँ एक काममा बसेर टक्क गीत गाउने कुरो भइरहेको छ। तपाईँहरूलाई म भाइको गीत पनि देखाउँछु है। के के हो कुरो? एउटा मिठो गीत सुनिदिउँ न त। कुन गीत गाउने? एउटा गाइदिउँ न।
मित्रता हाम्रो सम्झना हाम्रो बाचुन्जेल अमर होस्, मरेर जान्छ मान्छेको चोला सम्झना नमरोस्। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी, यो बितो भन्दा त्यो बितो भन्दा जिन्दगी रितिन्छ। भेटुँदा सबलाई हाँसेर बोल संसार जितिन्छ। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
कति शान्त छन् कति सुन्दर छन् धापेर मजुर, सन्तोषित भन्दा ठुलो चाहिँ के छ र हजुर। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। जिउँदोको जन्ती मर्दाको मलाम यही त हो कमाउनी। मरेसी मलाई चाहिँदैन स्वर्ग जिउँदैमा रमाउनी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
दामी बाबु, मैले तिमीलाई रोकेँ होइन, मैले यो लेभलको गीत आउँछ भनेर कसम सोचेको पनि थिएन यार। हरियो गाउँदो रहेछ त, अनि दामी गाउँदो रहेछ त। ल मैले रोकेँ पख है। ल मेरो भाइ यता हो, अर्को गाइदेऊ ल,
अर्को के गाउनु?
अर्को एउटा राम्रो गाइदेऊ न।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, घोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो भुरो साइली। ए साइली मसँगै जान्छौ र मैले चोखो खान्छु र। ए साइली मसँगै जान्छौ र मैले चोखो खान्छु र।
के छ बुवा? अनि के यो के कुट्नु भएको अरे बुवा?
यो बागे हो, बागे, बागे साग।
बागे साग। ए यसरी कुटेर बनाउनु पर्छ यसलाई?
त्यसलाई कुटेर त्यहाँबाट सुकाएर टिपेर धुने, पहिला धोएर सुकाउने, त्यहाँबाट थैलामा हाल्ने, त्यहाँबाट फेरि कुट्ने।
हजुर कुटिदिनु त एकचोटि।
अय्या यसको रस चाहिँ आउँदैन बुवा थिच्दाखेरि।
यो चेप्टो चेप्टो पर्छ हजुर, चेप्टो पऱ्यो भने त्यहाँ बल्ल सुक्छ, सुक्यो भने एकदम रस आउँछ यसको, पछि एकदम रस आउँछ।
ए अँ बल्ल पछि।
आलु यो एकदम मिठो हुन्छ।
बुवा, what is life?
हजुर, के भन्नुभयो?
के बोले भाइ? के बोले? के बोले?
जिन्दगी के रहेछ अरे बुवा?
जिन्दगी के हो, यस्तै हो, के हुने हो जिन्दगी? अब मर्ने जिन्दगीलाई त यसै भएर मर्ने जिन्दगी हो यो, यसै गरी गरी जाने हो। अब
तपाईँलाई ठुलो भएर के बन्नु मन छ?
ठुलो भएर, ओहो, ठुलो भएर के भन्ने? अब ठुलो भयो, बुढो भयो, बुढो भयो, मर्ने बेला भयो, के भन्ने हो? अब जाने बेला भयो नानी हो, अब के गर्ने? सक्यो हाम्रो जिन्दगी। अब तिम्रो जिन्दगी त पल्ने जिन्दगी हो, अझ हाम्रो जिन्दगी अब ढल्ने जिन्दगी हो र नानी हो, के गर्ने?
ल बुवा लाग्छ मैले, हामी नि उता यसो घुमेर आउँछौँ।
ल अब जाने भए बेलामा जानुपर्छ, अहिले पानी आयो भने ठिक हुन्न।
हजुर
बेलामा गयो भने सरकारले कुइराले छोडे बेलामा जानुपर्छ, बल्ल माथि जाने। अझ टिकडाराको त्यो माथि भेर पनि ठाम जानुपर्छ। यो कुइराले छोड्यो भने सबै देखिन्छ। बिहान उठेर त्यहाँबाट उठेर गयो भने बल्ल सर्लङ्ग छोड्या हुन्छ कुहिरोले। त्यहाँ
माथि गएर हेर्ने चाहिँ के हो खास बुवा?
हेर्ने चाहिँ बनबुट्टा हेर्ने, फागत हेर्ने, नाङ्गो हेर्ने, अनि के छ र हेर्ने, ती भेराहरू त्यहाँ भयो, ती भेरा हेर्ने हो।
हिमाल हेर्ने आउने।
हिमाल त्यहाँबाट कुइरा छोड्यो भने हिमाल देखिन्छ।
ल बुवा लाग्छ मैले, ल बाई बाई भनिदिनु न।
ल ल भाइ।
अहिले चाहिँ हामी ढोरपाटन एक्सप्लोरिङ ढोरपाटन जस्तै भइरहेछ। यो सस्पेन्सन ब्रिज रहेछ यहाँनिर होइन। र हामी चाहिँ ऊ त्यहाँ होटलमा बसिरहेको छौँ, यसको ठ्याक्क पछाडिपट्टि छ। अनि साइकल लिएर अहिले चाहिँ है मेरो साइकल यहाँ गाडी रहेछ कसको हो। ठ्याक्क हामी भोलि बुकी जानको लागि चाहिँ यो पछाडिपट्टिबाट है, बुकी जानको लागि चाहिँ त्यो पछाडिपट्टिबाट चाहिँ जानुपर्ने रहेछ। भोलि त्यताबाट उक्लिने हो त्यो डाँडाको पछाडि। अहिले यस्तो छ है, साइकल लिएर हिँड्दैछौँ। ठ्याक्क यहाँ आएको छ। अब एउटा दुइटा टाइम ल्याप्सहरू यताउता भिडियोहरू खिचेर होइन, एकछिन टाइम यता पुलतिर स्पेन्ड गर्नु। अहिले हामी पाखा थरबाट पारिपट्टि पुल तरेर होइन यता सिमबरा मन्दिर भन्ने रहेछ। उत्तर गङ्गा त घुमियो, उत्तर गङ्गा हेरियो, त यो धेरैलाई थाहा नभएको ढोरपाटनमा सिमबराहा मन्दिर भन्ने पनि रहेछ। हामी चाहिँ सिमबराहा मन्दिर जाँदैछौँ होइन त?
हो दादा, एकदम बवाल हो।
के के हो होइन? सही हो। यसो मन्दिर हेर्न पऱ्यो नि त, सबैलाई उत्तर गङ्गा मात्रै थाहा छ होइन।
हो दाइ,
यहाँ अर्को मन्दिर पनि रहेछ, के रहेछ यसको इतिहास पनि बुझौँ। कोही बुढापाखा भेट भयो भने सोध्नुपर्छ होइन, रमाइलो।
मजा आउँछ।
एक्सप्लोर भनेको यो हो कि होइन?
खालि त्यही त्यो हरियाली मात्र हेर्न आउने होइन कि त्यहाँ भएका ती धार्मिक कुराहरू पनि के के छ त, केसँग जोडिया छ त ढोरपाटन भन्ने कुराहरू पनि अझ अवलोकन गर्न पाइयो भने एकदम आनन्द आउँछ अझ बढी।
हो
बात तो सही है।
त्यो भयो। त्योभन्दा अब हजुरको परिचय पाउँ न।
म चाहिँ रमन नेउपाने है, म चाहिँ स्याङ्जा मिर्मीदेखि हाइड्रो पावर ड्याम नजिकैदेखि परिचय यति नै हो।
हजुर हजुर, अनि हजुरको परिचय?
राजेश नेउपाने, रमन नेउपानेको भाइ।
Okay nice. होइन हजुरको परिचय पाऊँ, परिचय पाऊँ
What is life?
अलिकति। हजुरको परिचय?
It's me Jarin Pandey from Syangja.
It's me Praveen from Sikles.
वाह। हामी चाहिँ अहिले यो ढोरपाटनभित्रै भएको सिमबरा मन्दिर हेर्न आइरहेका छौँ। This is called the real exploration. के के हो
हजुर हो,
मन्दिर त पुरानो तपाईँको यो सिमेन्टले बनाएको जस्तो के हो होइन होला।
टोइलेट हो दाइ।
त्यो? त टोयलेट होला नि।
मन्दिरको साइडमै आइरहेको छैन कि।
मन्दिर त कतै लुकेको होला क्या।
अनि 500 मिटर
500 मिटर भनेको टाढा हो नि यार, आधा किलोमिटर हो।
त्यो पनि है, आधा किलोमिटर हो त। यहाँबाट उक्लिनुपर्छ जस्तो छ त्यहाँ बाँच्नु।
हात कम्युनिटीमा
उ त्यो माथि होला क्या।
होला।
हामी चाहिँ मन्दिर खोज्दै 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 होइन जङ्गलमा आइपुगेका छौँ। जङ्गलमा रहेछ यो मन्दिर चाहिँ है। ऊ त्यो होला सायद होइन,
पहिलाको टङ्की होला नि।
होइन मन्दिर हो,
मन्दिर हो, पाथीहरू
त्यहाँ रहेछ मन्दिर। It's a very different kind of temple है। यस्तो छ यहाँ पुरा भूत फिल्मको सुटिङ गर्न आउने जस्तो ठाउँ रहेछ है। यहाँ मन्दिर रहेछ। यो चाहिँ सिम बराह मन्दिर ढोरपाटन है। मन्दिर त्यहाँ छ, गेट लगाएको रहेछ कि फेरि। हो त्यो मन्दिर रहेछ कि। ऊ त्यो चाहिँ प्रवीण सरले गेट खोल्नुभयो मन्दिरको होइन। अब हामी यसो मन्दिरभित्र हेर्न जाँदैछौँ। यहाँ चाहिँ मन्दिर रहेछ, सिम बराह मन्दिर है। यो चाहिँ एकदम पुरानो छ कि ढोकाधरि है, कति पुरानो होला कि। चप्पल खोलिदिउँ, भगवान् जुत्ता नलागोस्। ढोका खुल्छ, यो खुल्छ जस्तो लाग्यो कि। यो
लक छ नि त्यसो।
यसलाई हल्का तानेर निकाल त कसले।
What is life?
ढोका उचालामा माथि नटेको, माथि नटेको,
खोइ भाइ हावा
खुल्दैन।
के छ त्यहाँ?
छोड्दै त्यसो खुल्दैन जस्तो लाग्यो।
खुल्दैन त्यसमा।
छोड्दै छोड्दै यहाँ हामीले खोल्न अलिक गाह्रो भयो हामीलाई होइन। यो भित्रैबाट दाउरा हालेर लक गरे
महिष्मती के असंख्य प्रजा होने वाले राजा श्री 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 भलाल देव को साक्षी मानकर ये प्रण लेता हूँ कि
के बोले भाइ? के बोले? के बोले?
मेने दरवाजा,
इस महिष्मती का मैं रक्षा करूँ।
मेने दरवाजा खोलियो होइन।
अमरेंद्र बाहुबली।
यसो टक्क ढोगेर छिर्नु पर्यो। पुरानो मन्दिर रहेछ यहाँ, सिंहबराह मन्दिर है। यहाँ अब यसको बारेमा अहिले सोध्नुपर्छ मान्छेहरूलाई।
You can see
धनियाँ हो क्या,
धनिया होइन,
धनियाँ जस्तै छ।
यहाँ चाहिँ अब यो भगवान्को प्रतिमाहरू रहेछ,
It's not धनिया। यहाँ रहेछ क्या मेन मूर्ति।
त्यहाँ रहेछ। हामीले फेरि ढोका बन्द गरेर हामी निस्क्यौँ यहाँबाट होइन। मन्दिर दर्शन भयो, बराह मन्दिर होइन। के
बरालजीले बनाएको मन्दिर।
हामी यहाँबाट निस्किँदैछौँ।
हो, सबै काठमाडौँबाट आउँछन्, पोखराबाट आउँछन्, सबै आएर पूजा गर्छन्। मानेकै छन्, त्यही पुऱ्याउँदा हुन्, गट्टीले हुँदा हुँदा बनाउँदा हुन्।
ए यहाँ वर्षेनी पूजा हुन्छ यो मन्दिरको चाहिँ?
हजुर हुन्छ, गइन्छ।
हजुरहरू पनि जानुहुन्छ पूजा गर्न?
त्यस्तो कुन दिन खास स्पेसिफिक दिन होला नि त, कुनै यो दिन चाहिँ ठ्याक्क
पुण्यको पछाडि हुन्छ।
पूर्णिमाको पछाडि?
ए
हजुर
ए अनि बलि सली दिने के प्रथा छ कि छैन यहाँ बराहलाई?
दिन्छन्।
अनि आमा चाहिँ कता हिँड्नुभयो अहिले?
म घाँस काट्न जाने हो वनमा।
ए वनमा घाँस काट्न। कति राम्रो झुम्के बुलाकी लाउनु भएको त नि, कति राम्री देखिनु भएको।
ओ पुरानो सिस्टम अब लगाउँथे के र, अन्त आफूले नि लगाइयो
लाउनु पर्यो, राम्रो राम्रो देखिन्छ।
पुरानो जमानाको।
झुम्के बुलाकीमा कति राम्री देखिनु भएको क्या हजुर। ल आमा ल जानु, छेकेन बाटो हजुरको।
अनि सुन्नु न
आज नुराउनुहुन्छ?
आज हामी बुकी जाने भनेको हो के रे एकछिनमा।
आमा, सुन्नु न, ऊ त्यो खेतमा भएको त्यो चाहिँ के हो नि?
हजुर।
ऊ यो चाहिँ
यो जुवाटो हो, यो दिँगाल खाने, बच्चाहरूले खाने जुवाटो भन्छन् यसको नाउँ।
ए
घाँस पनि काम लाग्छ, गेरा पनि काम लाग्छ, घोराल खाने त्यस्तो।
ल ल आमा हस्।
ल हुन्छ।
हो बुवा,
त्यो हेलिकप्टर चलाउने हामी हो।
हिजो हामी बुवालाई भेटेको थियौँ यहाँ होइन। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते।
हामीलाई देखेर कस्तो लाग्यो नि बुवा, साइकलमा आएछौँ,
राम्रो लाग्यो, राम्रो राम्रो।
केही भन्नु छ तपाईँलाई?
मलाई केही भन्नु त अब कहाँको जाने हिरोहरू हौ, यस्तो साइकलमा जाने उभिएर उहाँ पुलमा उभिएर चढ्ने भएन।
हजुर
मलाई रङ्ग लाग्यो, म पनि साइकल चलाएको मान्छे।
हजुर।
गरौँ हामी चाहिँ अब उता काठमाडौँतिर जाँदाखेरि घुमघाम गर्नुपर्छ, सोधपात गर्नुपर्छ।
बुवा चाहिँ यहाँ आरनमा हुनुहुन्छ।
तपाईँहरूले चाहिँ अब
यो चाहिँ ट्रेडिसनल आरन है।
घुम्न हो, त्यहाँ बस्नुहोस् बस्नु, एउटाले पुग्दैन भने उहाँ मुरा छ, मुरामा बस्ने, त्यहाँ पिर्कामा बस्छ।
यहाँ बुवाले ट्रेडिसनल आरनमा चाहिँ गरिराख्नु भएको छ।
मेरो नाति पनातिहरू पनि यस्तै तपाईँहरू जस्तै छन्, पढ्दैछन्, काम सिक्दैछन्। तपाईँहरू पनि नयाँ राम्रा राम्रा प्रगति गर। विदेशमा चाहिँ अब भनौँ विदेशको यानि जागिर मात्रै कति गर्ने, स्वदेशमा राम्रोसित गर। हो त्यो हामीले जाने, म इन्डियामा तालिम गरेको यो काम हजुर
कति वर्ष अगाडि बुढा, कति वर्ष अगाडि यो तालिम लिनुभएको
52-53 वर्ष, म 75 वर्ष भएँ।
है?
22 वर्षको उमेरमा हो मैले यो तालिम गरेको। इन्डियामा गएर, पन्जाबमा गएर तालिम गरेर जागिर गर्ने होइ, तालिम गर्ने होइ गरेर मैले यो प्रगति गरेँ। स्वदेशमै थोरै कमाए पनि खुसी, जहान परिवारसित बस्न पाइयो।
खुसी हुनुहुन्छ नि त। पाइएको छ।
अर्को चाहिँ के अरे हो,
हाम्रो आमाहरू पनि आउनुभएको।
आफ्नो जाने स्वदेशमा जाने सिप गरेर खाएको जाने सबैले खुसी मान्छ। हो त्यो गर्नुपर्छ। तपाईँहरूले जाने अब नयाँ नयाँ काम गर्न लागेका छौ, फिल्म बनाउँछौ, के गर्छौ, भिडियो गराउँछौ, अर्कोले गरेको त्यो पनि जाने हामीले पनि गर्न पाए भनेर जाने एकदम जाने दिमाग ल्याउनुपर्छ।
एकदम।
हजुरको शुभ नाम?
मेरो पदमबहादुर आरने भने हुन्छ, कामी भने हुन्छ, पदमबहादुर कामी भनेपछि त्यो हो। सरकार चलाउने हारालुस गर्छन्, लुछालुस गर्छन्, विकास भनेको केही गर्दैनन्। विकास गर्छन् भन्छन्, अब भोट ल्याउनसम्म भोटमा गइसक्यो भने मस्ती गर्ने, लुट्ने जाने, अब कहाँ ठेक्कापट्टाको आधा जाने, अब काम लगाउने आधा भुँडीमा हाल्ने हो। त्यसो गरेर चलाएका छन् यो देश। बाटोघाटो तारघाट यिनी चाहिँ भिर परा अप्ठ्यारो गौरा खोप्ने यही हामीले झाराबाटै हो। जनताले केही काम गर्दैन थियो।
भने आफैले उठायो, आफैले बनायो।
आफैले बनायो, स्कुल बनाउनु
जो आए पनि आफ्नो जिन्दगी उस्तै छ।
उस्तै उस्तोको उस्तै छ, जो सरकार आए पनि। अनि के गर्ने?
ल हेलो एन्ड नमस्ते नमस्ते, अस्सलाम वालेकुम, के के हो सब फेरि पनि होइन।
वालेकुम अस्सलाम, केफाल मुदिर ताल यल्ला यल्ला सुरा हबीबी ताल, we are in बुकी
बात तो सही है।
भनेर भन्ने टाइम चाहिँ आउनेछ।
हामी चाहिँ भर्खरै हिँडेको, अहिले चाहिँ 1 बज्यो। अनि दिउँसोको 1 बजे चाहिँ हामी ढोरपाटनबाट चाहिँ अब बुकीतिर जाने भनेर हिँडेछौँ। अलि ढिलो ढिलो भयो टक्क। हामी 7जना पुगेका छौँ होइन, 7जना साइकल लिएर। मेरो साइकलको आवाज नै सुन्न सक्नुहुन्छ, किर्र गरिरहेछ, केटाहरू पछाडि आइरहेछ। अब रमाइलो गर्ने बाटो बाटोमा सबै ठाउँमा चाहिँ भिडियो बनाउन नसकिएला होइन, सकेको ठाउँमा भिडियो बनाउन कोसिस गर्छु। अनि हेरौँला है त, बाई।
हेलो दाई, हेलो दाई।
ओहो, thank you.
दाई आज हामी यहाँ के गर्दै बसेको यहाँ?
40 कुकिङ।
हजुर, कालिज कुकिङ, कालिज कुकिङ। हेर
खानुहुन्थ्यो है मुजी, कस्तो मजा आउँछ।
मुजी हेर, सब्सक्राइब गर है। सास बढ्यो। यो चाहिँ यहाँको 360 view. Hello and good morning from Garpa Chheda भन्ने ठाउँबाट चाहिँ हामी अहिले आइरहेछौँ। 4000 मिटरको हाइट छ। हिजो यहाँ आइपुग्नलाई हामीलाई कति घन्टा लाग्यो?
हामी 1 बजी निस्केको, 6 बजे भनेपछि 5 घन्टा लाग्यो।
4-5 घन्टा लाग्यो होइन? 5 घन्टा लाग्यो हामीलाई। लाइक हामी स्लो हिँडेको थियौँ एभरेज होइन, किनकि एल्टिट्युड लिँदाखेरि चाहिँ बिस्तारै ट्राभल गरेको राम्रो, बिस्तारै हिँडेको राम्रो। त्यही भएर हामी चाहिँ एकदम स्लो, त्यही माथि साइकल थियो हामीसँग। र हामी आएको चाहिँ कहाँ ऊ त्यहाँ तलबाट ठ्याक्क त्यहाँ ढोरपाटन, त्यहाँबाट उक्लिएर लाइक यहाँ आइपुग्दा चाहिँ 5 घन्टा। र यहाँको होटेलवालाहरू होइन, दुईवटा होटल छ यहाँ, एउटा त्यहाँ पछाडि छ सानो, यो होटल भयो। यहाँको होटलवालाहरू अनि यहाँको गोठको दाईहरू, उहाँहरू चाहिँ अब सरासरी हिँड्दाखेरि 2.5 घन्टा जस्तो 3 घन्टा जस्तोमा आइपुग्नु रहेछ। तर अरू ट्राभलरहरू एभरेज हिँडाइ गरेर चाहिँ 4 to 5 hours यहाँ आइपुग्नुहुन्छ होइन ढोरपाटनबाट चाहिँ। र दौडिन पर्दैन, रेस खेल्या होइन हामी होइन, we are travelling, हेर्दै हिँड्ने हो, घुम्दै हिँड्ने हो होइन, डाँडा काँडा हिमाल हेर्दै हिँड्ने हो, त्यही भएर स्लो हिँडेको राम्रो भन्छु म चाहिँ। र हामी बसेको होटल चाहिँ ऊ त्यहाँनिर छ, म हजुरहरूलाई देखाउँछु त्यो पनि। जाउँ।
कस्तो भयो हिजोको हिँडाइ है?
एकदम रमाइलो भयो दाइ, एकदम राम्रो एक्सपिरियन्स। अब एक्कासी अब आउने प्लान नै थिएन, अब दाइले ए भाइ यहीँ आइसकेपछि जानुपर्छ भन्नुभयो, जे होस् मोटिभेट गर्नुभयो, आइयो, जे एकदम वर्थ it भयो क्या आएको चाहिँ।
हो होइन, उनीहरू चाहिँ ढोरपाटन आएर ढोरपाटनबाट फर्किने भन्दा थियो। मैले ए बाल हुन्न, हिँड केही हुन्न, ज्याकेट छैन दाइ भन्दै थियो होइन, ज्याकेट स्याकेट छोड्दै हामीसँग छ भनेर लिएर आएको। कस्तो भयो हिजोको स्टे
बबाल बबाल दाइ, thank you Ajit दाइ फर एभ्रिथिङ।
है?
हामी चाहिँ हेर्नु त कहाँ हामी नआउने भने मान्छे सबै थिङ अनप्लान, तर हामी यहाँ छौँ। Thank you Ajit दाइ सबै कुराको लागि।
यति परेन होइन, के हो होइन, हामी बाटो बाटोमा यही भन्दै जिस्किँदै आइरहेको थियौँ, रमाइलो भइरहेको थियो।
परेन के
उहाँ फोटोसुटहरू भइरहेको छ अगाडि।
गए त भयो है यस्तो यही थियो।
अँ यति खाली गयो हुन्छ। हिजो बेलुका आइयो होइन, पानीमा खासै धेरै फुटेजहरू लिनु पाइएन, पानी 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 पानीमा रुच्दै रुच्दै रेनकोट लगाएर आइयो। अनि आएर हाम्रो के भन्ने 5 स्टार स्टे, हाम्रो 5 स्टार स्टे चाहिँ यहाँ भएको थियो है। यो चाहिँ हाम्रो 5 स्टार स्टे। हजुर, यहाँ हाम्रो 5 स्टार स्टे भएको थियो। यहाँ लगभग 15-16 जना एक ठाउँमै सुतेको थिएँ होइन। म चाहिँ ऊ त्यहाँनिर सुतेको थिएँ, भाइहरू यतापट्टि एकजना जाँदैन सुतिरहेछ। हामी चाहिँ यो चाहिँ हाम्रो 5 स्टार स्टे। यहाँबाट हाम्रो किचन चाहिँ यतापट्टि छ होइन। 5 स्टार स्टे र किचन अलग हुनुपर्छ। हाम्रो किचन चाहिँ यतापट्टि छ। दाइ के छ हालखबर? दाइलाई I really appreciate है। दाइले चाहिँ हिजो ट्रेलमा आउँदा पनि बाटो बाटोमा अरूले फालेको के भन्छ गिफ्ट, नचाहिँदो गिफ्ट चाहिँ नेचरलाई छोडेर गएको नचाहिँदो गिफ्ट टिप्दै हिँडिराख्नु भएको थियो दाइ होइन। केही म्यासेज दाइ ट्राभलर्सहरूलाई?
अब सबैलाई चाहिँ यो प्लास्टिक जन्य पदार्थ जलाउने ठाउँमा फाल्नु पर्यो कि त ब्यागमा राखेर चाहिँ ढोरपाटन आफू बसेको होटेलसम्म पुर्याएर छोड्दा पनि जथाभावी चाहिँ यो प्लास्टिक भेटिँदैन।
आफ्नो फोहोर आफैले लानु पऱ्यो, यता सम्झना मात्रै छोड्नु पऱ्यो होइन, अरू अनावश्यक चिज चाहिँ आफैले लानु पऱ्यो होइन दाइ।
हो,
हजुरको छोटो परिचय पनि दिनु दाइ।
म जीवन कुमार पुनमगर, ढोरपाटन पर्यटन प्रवर्धन विकास संस्थाको सचिव।
ए त्यही त, दाइले हिजो बाटोमा टिप्दै हुनुहुन्थ्यो, हामी त पछाडि स्लो थियौँ होइन, तर दाइले गरेको चाहिँ एकदम दामी एउटा म्यासेज हो सबैजनालाई। Thank you so much दाइ, धन्यवाद। सो अघि मैले देखाएको हाम्रो 5 स्टार होटल चाहिँ यो the blue ship goat stay होइन, हाम्रो 5 स्टार होटल हो नि त यो त होइन, हिमालको 5 स्टार होटल। यो चाहिँ the blue ship goat स्टेको किचन है, यो चाहिँ हाम्रो किचन हो। यता हामीलाई मिठो मिठो मिष्टान्न भोजन खुवाएर न्यानो बनाएर तागत दिने ठाउँ चाहिँ यो हो। हाम्रो सेफ सरहरू हुनुहुन्छ त्यहाँ है। अनि त्यो अघि उताको 5 स्टार स्टे भयो, यताको चाहिँ 5 स्टार किचन हिमालको। त्यो भएर तपाईँहरू आउँदा पनि यहाँ आउनु होला, एकदम दामी छ स्टे है। हिमालमा आएर यतिको ठाउँ पाउनु भनेको स्वर्ग जस्तै हो। के हो मेरो दाजी? दाईको नाम, दाईको परिचय दिन्न मलाई।
भएको छ राम्रो। मेरो जङ्गबहादुर हो, अझै जङ्गबहादुर अझै हो हजुर।
हजुर,
म यही बुकी पाटनमै चाहिँ सानो हुँदाखेरि भैँसी गोठालो गरेर यिनी विभिन्न वनहरूमा भैँसीसित बसेँ। अहिले चाहिँ त्यसपछि म यसो आरक्षकको सेवा पनि गरेँ सरकारको। अहिले चाहिँ यतैतिर यसो यही छोरालाई पनि सहयोग गर्ने, बुकी पाटनको होमस्टेहरूमा गोटस्टेमा अलिअलि सहयोग गरिदिने गर्छु।
धन्यवाद दाजी।
मेरो पनि धन्यवाद। हाम्रो यहाँ यो ब्लुसिप गोटस्टे हो।
हजुर
यहाँ चाहिँ यो ब्लुसिप भनेको सबैले नबुझ्न पनि सक्छन्। निलो भेडा नाउरको नाम ब्लुसिप, नाउरको हजुर उसको नामबाट बसेको हो।
हजुर, ब्लू सिप। ए नाउरलाई निलो ब्लू सिप भन्छ, उसको नामबाट चाहिँ। ए ओके दाइ,
र यही ब्लुसिपलाई चाहिँ विदेशी पर्यटकहरू आएर 14 लाखदेखि 20 लाखसम्म एउटा नाउरलाई मार्छन्। नेपाली नाम नाउर, इङ्ग्लिस नाम ब्लुसिप, अर्को नाम पनि छ, वैज्ञानिक नाम के हो त्यो ठ्याक्कै आएन, त्यसको नामबाट हो।
हजुर हजुर
यहाँ चाहिँ पहिला हामीले गन्दाखेरि, मैले आरक्षमा काम गर्दाखेरि 65वटा यही ढुक भन्ने बार्से ब्लकमा चाहिँ हामीले गनेका हौँ शेरसिंह ठकुन्ना वार्डेन साहबसँग। त्यसपछि अहिले चाहिँ कोही 20वटा 30वटा 35वटा त्यतिसम्म उनीहरूको ग्रुपै हुन्छन्। त्यो ग्रुपमा पनि समय अनुसार सिजन अनुसार पाठापाठी बस्ने र बुढाखारा बस्ने अलि तल तातो वनको नजिक नजिक बस्छ, हिउँदको मङ्सिर पुस माघतिर त्यसरी बस्छ। ठुला ठुलाहरू अलि माथि माथि बस्छन्, तर उनीहरूको नाइके हुन्छ एउटा। नाइके भएकोले अलि 200 मिटर जति टाढा बसेको हुन्छ। त्यसले चाहिँ उसले अर्को उच्च डाँडाबाट हेरेको हुन्छ अनि तिनीहरूको सुरक्षाको गार्ड रहेछ त्यो। त्यसरी सुसल दिन्छ, गरिदियो भने जरक्क उठेर कताबाट चाहिँ आफू सफल हुन सकिन्छ त्यता भाग्ने गर्छन्। र फेरि जुन तातो समय आउँछ त्यो समयमा उनीहरू एकै ठाउँ मिसिन्छन् अनि एकै ग्रुपमा चर्ने हिँड्ने गर्छन्। र त्यो हिँड्दाखेरि उनीहरूको चाहिँ मान्छेहरू देखे भनेपछि एकदम भाग्ने क्रममा सुरक्षाको 1 मिटर टाढा गरेर भाग्छ त्यो। नजिक ग्रुपै भएर भाग्छ, ग्रुपै भाग्दैन, एक एक मिटर डाँडो टिपेर भाग्छन् तिनीहरू। त्यसरी भाग्दाखेरि अप्ठ्यारो डाँडो ढुङ्गा पर्यो भने बुढाखारा र बुढाबुढी र पाठापाठीले त्यो अल्को हान्न सक्दैन भनेर सिङ यसो गरेर थापिदिन्छ र साँडाले, ठुलो साँडाले त्यहाँबाट यहाँ ठ्याक्क टेकेर अर्को साँडा अप्ठ्यारो ठाउँ रहेछ भने त्यहाँ पनि उसले पनि सिँगै थापेको हुन्छ, त्यहाँ टेकेर उनीहरू मसिना दुब्ला पातला बुढाखारालाई त्यसरी सहयोग गर्छन्। हाम्रो त्यस्तो मानवमा यो सहयोग हुँदैन सर, यो हामीले प्रत्यक्ष देखाएको
हजुर, जनावरमा चाहिँ त्यति विधि सहयोग हुन्छ।
त्यतिको सहयोग। हेर्नुहोस्, धन्यवाद, मेरो पनि धन्यवाद।
धन्यवाद दाइ, यस्तो मलाई भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ त्यही नाउरको नामबाट रहेको ब्लु सिप होटल होइन, नाउरलाई ब्लु सिप भन्दो रहेछ, नाउरलाई ब्लु सिप भन्दो रहेछ के, त्यही होटल हो यो। मेरो साइकल यहाँ छ, आराम गरी बक्सनु भएको छ साइकलले यहाँनिर है। हाम्रो रुम पार्टनरहरू हुनुहुन्छ होइन, हिजो हामी रुम सेयर गरेर बसेको हाम्रो रुममेट्सहरू हुनुहुन्छ यहाँनिर चाहिँ। सरी है, कस्तो रह्यो त ब्लु सिपको स्टे?
गाह्रो गाह्रो जाँदैन, आउने गाह्रो होइन,
सुत्दा त मजा आयो नि है, गाह्रो भयो बेलुका आउँदाखेरि पानीमा।
सकेन नि। लेक लाएर सुत्न नसकेको क्या हामी चाहिँ, लेक लाएर सुत्न नसकेको।
हजुर त्यही त, यता मैले फेरि कसै कसैलाई डिस्टर्ब गरिदिएछु होइन। कन्टिन्यू। यो चाहिँ हाम्रो यहाँको किचन है, हाम्रो साउजी नमस्कार,
नमस्ते।
धन्यवाद हजुरलाई न्यानो गरेर राख्नुभयो है। यहाँ आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
बुकी आउनेको लागि
हजुर,
त अब यस्तो बर्खाको समयमा पानी धेरै पर्छ होइन। अब न्यानो कपडा एक जोड चाहिँ आफूले झोलामा बोकेर आउनु पर्ने हुन्छ, किनभने भिज्यो भने अब चेन्ज गर्नको लागि त चाहियो नै, नै भने अब रातभरि दुःख नै हुन्छ। अर्को कुरा लेक पनि लाग्छ, एकैचोटि आउनु पनि गाह्रो हुन्छ। हल्का ढोरपाटनमा बसेर एक रात चाहिँ एडजस्ट भएर पनि आउनुपर्छ, बिस्तारै आयो राम्रो हुन्छ।
अनि हाम्रो यहाँ ब्लु सिपमा चाहिँ हाम्रो एकचोटिमा कतिजनासम्म अटाउँछ गेस्टहरू चाहिँ?
अहिले यो वर्ष चाहिँ हामी आएको त्यस्तै 8-9 दिन मात्रै भयो। त्यसमा पनि चलाएको 4 दिन भयो आजसँग होइन, सुरु गरेको चाहिँ 4 दिन भयो।
हजुर
अहिलेसम्म हामीले जस 25 जनासम्म राख्ने उ गरेका छौँ र आज चाहिँ अर्को दुईवटा एउटा टेन्ट पनि आउनेवाला छ। गर्दाखेरि हाम्रो अझै 25वटासम्म अट्ने ऊ हुन्छ होला।
25।
हजुर, टोटलमा 50।
अनि यहाँ आउने गेस्टले चाहिँ के एक्सपेक्ट गरेर आउनु भन्ने लाग्छ तपाईँलाई चाहिँ? लाइक हुन्छ नि त माथि गएपछि मान्छेहरूले अब कहीँ कहीँ अब यस्तो फ्यान्सी ठाउँ होला ऊ होला भन्ने चाहिँ हुन्छ नि त होइन, तर यहाँको लागि आउँदाखेरि चाहिँ एक्सपेक्टेसन के राखेर आउँदा चाहिँ राम्रो हुन्छ तलबाट आउने ट्राभलरलाई?
अब यो भर्खर भर्खर सुरु भएको ठाउँ हो होइन, ट्रेकिङ डेस्टिनेसन पनि भर्खर भर्खर नै सुरु भएको हो। अनि एउटा यो शिकार आरक्षित क्षेत्र हो होइन, त्यस कारणले गर्दा त्यसको नियमअनुसार त्यस्तो हामीले घर बनाएर राम्रो सुविधा दिन भने सक्दैनौँ। यही टेन्ट राखेर अलिअलि गुजार्ने, रात गुजार्ने बाटो मात्रै हो, अनि हल्का छाक चार्ने बाटो मात्रै हो। खास गरी त अझै त गोठ क्षेत्र हो, जस्तो कि गाई भैँसीहरू चरन क्षेत्र हो। त्यस्तो राम्रो सुविधा चाहिँ हुँदैन नै र धेरै एक्सपेक्ट नराखेरै आएको राम्रो हुन्छ।
भनेपछि टिपिकल तरिकाले जिउनको लागि माथि चाहिँ अब गोठ एक्सपिरियन्स गर्नको लागि।
हजुर हजुर, सकभर यो यहाँको गोठालो जनजीवन चाहिँ एक्सपिरियन्स गर्नको लागि चाहिँ एकदम राम्रो। अब यहीँ आएर होटेलहरूमै बस्नुपर्छ भन्ने पनि छैन। गोठमा गएर एक्सपिरियन्स गर्ने, अब गाई भैँसी दुहुने कामहरू होइन, मही खाने, दुध खाने, आटो खाने त्यस्तोहरू चाहिँ गर्न सकिन्छ यहाँ चाहिँ।
हस्, धन्यवाद। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई गर्पा बुकीबाट स्वागत छ है। म चाहिँ यहाँ चिल्याक्स मोडमा बसिरहेको छु टक्क मेरो साइकल साइडमा। तपाईँहरू पनि घुम्न आउनु होला, रमाइलो गर्नु होला। गर्पा दामी छ, बुकी छ होइन। मैले टिकाधारहरू चाहिँ नेक्स्ट टाइमलाई राखेँ, यतै एक्सप्लोर गरियो होइन। केही टेक्निकल कारणले हामी चाहिँ झर्नुपर्ने भयो, त्यही पनि नो रिग्रेट्स, यहाँ आएँ रमाइलो गरिरहेको छु होइन। ठिक छ, पिस आउट, दामी छ।
हिमालको कैलाशी देउता भन्ने एकदम जे भनेको त्यो पुर्याउने हाम्रो ठाउँको देउता हुने हेर्नुहोस्।
ए
अहिले किन मान्छे यहाँ आएर बस्ने मान्छेको चाप्दो भयो, यो गर्दाखेरि अलि कम कम सबै चिजबाट सद्धर्म छुटो के हेर्नुहोस्।
छुट्यो
हाम्रो यहाँ अब म पनि गएको छैन, एकचोटि हेर्न जाला भनेको। यहाँ हाम्रो मुर्चुला बाइसबरा भने त्यो भेरी काट्छन् रे। अनि यहाँ थाकुरमा अब यस्तो भएर हेर्नुहोस्, अघि त हाम्रो जिजुबाजेले नुन बोकेर यताबाट खाने भोटानको नुन, त्यो नुन लिन हाम्रै बाउ समेत गएको। यता जाँदाखेरि एउटा उधारमा जस्तो कि हाम्रो अघि जमानामा यो अब ताउलीहरू, पटिलाहरू, थालहरू, त्यो खाना खाने चिजहरू त्यो माझेर जो जान्छ त्यो माझेर छार्ने, बेलुकी त्यहाँ बास बस्ने, भात पकाएर खाने, दोकामा नुन ल्याउने, त्यहाँ बस्ने, बिहान उठेर जाने, त्यस्तो ठाउँ थोरै। माथि एउटा पुपालबरा भन्ने छन् रे, पुपालबरा म गएको छैन त्यहाँनिर, यस्तो गोलो भएको पुपालबरा छन् रे।
पुपालबारा।
यस्तैमा बराताल, यस्तैबाट तल्लोबाट उपल्लो ताल, उपल्लोबाट हिँड्छन् रे त्यहाँ, त्यस्तो छ रे।
ए
अनि त्यो गर्दाखेरि त्यो भात पकाएर खाने, त्यहीँ छार्ने, माझेर त्यहीँ छार्ने, आफू हिँड्ने। एकजना व्यक्तिले त कतिजना ग्रुप थियो, त्यो खानासाना पकाइ खाएर दोकामा घालेर गइछ अरे, त्यो भाँडासाँडा दोकामा घालेर गइछ, कौनोले बिर्स्यो होला भनेर जाँदाखेरि त दिनभरि हिँड्छ अरे, बेलुकी त हुइछ उही ठाउँमै अट्काइदियो।
ए अड्काइदियो भगवान्ले।
दिनभरि देउताल जान्ने देखा, दिनभरि हिँड्छ रे हिँड्छ रे, बेलुकी त्यहीँ भएर त्यहाँको बराले त्यो मान्छे मरो छ हेर्नुहोस्।
हो
मर्दाखेरि त्यहाँ ठाकुर भनेको बराले त्यस्तो गर्दा त्यो मान्छे मरो छ। मर्दाखेरि यो मान्छेको पाप गरिस् तले भनेर देउताले, पुपालको देउताले यहाँ ठाकुरको देउताको भुँडी फोर्दिएको,
जुठो भयो भनेर।
जुठो भयो भनेर भुँडी फोर्दिँदाखेरि त्यो नुन लिन जाने मान्छे अब त्यो घोडाको लारी जस्तो घनाउँछ अरे, गनाउने ताल भन्छ अरे त्यहाँ।
हजुर,
भन्दाखेरि के गनायो भनेर नभन्ने रे। हेर्नुहोस्, बाउहरूले त्यसो भन्थे कि त्यो गनायो भन्ने भने मान्छे मर्ने फेरि त्यस्तो हेला गरे जस्तो के अझै के गनायो भन्दाखेरि मान्छे मरेकै छ।
त्यो हेला गरेर जस्तो भयो नि त। ए
त्यो गर्दाखेरि मान्छेको तँले यस्तो गरिस् भनेर त्यो बराबर लडेर भुँडी फोडिदिएको, त्यो गरेर गनाउने ताल भन्छन् रे त्यहाँ। म पनि यहाँदेखि उता काटेको छैन, हेर्नुहोस् त्यो धारासम्म म गएको छु, त्यहाँ एकदम फाँट छ। हेर्नुहोस्, भिडियो बनाउने यो कहिलेकाहीँ जानु होला त्यहाँ। अहिले नयाँ आउनुभयो कि पुरानो नै हो?
म नयाँ अहिले पहिलोचोटि आएको भयो।
ए पहिलोचोटि आएको, त्यहाँ घुम्नै जान्छु भन्ने हो भने एक दुई दिन घुमेर धेरै लाग्दैन। त्यहाँ तलतिरसम्म मुर्सुला ठाकुरसम्म जान्छ भने 4-5 दिन जति लाग्छ यसो घुमघाम गर्ने, भिडियो गराउने त्यो गर्दाखेरि। हेर्नुहोस्।
अहिले चाहिँ म यहाँ तल हल्का तल आएको थिएँ साइकल लिएर, र हाम्रो बुवा भेट हुनुभएको छ यहाँ। बुवा नमस्ते, आराम हुनुहुन्छ है?
नमस्ते हजुर, नमस्ते हजुर।
कता माथि बुकीबाट फर्किनु भएको?
म बुकीबाट फर्केको, मेरो बाख्रीहरू छ त्यहाँ गोथो र बाख्रीहरू हेरेर म जाँदैछु, घरतिर जान्छु।
ए घर जानुभएको?
पाखाथर हो मेरो घर।
ए म बसेको पाखाथरमै त हो नि, म पनि पाखाथरमै बसिरहेको हो।
पाखाथर हो नि त हेर्नु चाहिँ। ए त पाखाथर बस्नु भएको हजुर।
त्यो उषा होटल छ नि,
यो
उषा होमस्टे भन्ने त्यो पुल छ नि, झोलुङ्गे पुल हो, त्यहीँ नजिकै हो कि म बसेको,
हजुर यहाँ यो गएर त्यहाँ पुल छ नि त्यहाँ, छोटो पुल, त्यहीबाट यतापट्टि त्यो जम्मा यसो गरेको घर छ नि प्याल रातो रातो, ए उसको त्यो बहिनीको नाम मिना भन्छन् हो र।
सिधै तल। हो त्यहीँ हो। हजुर हजुर, रातो। ए हजुर, त्यहीँ हो कि बसेको। म त्यहाँ आउँछु बुवा आज, म आज बुवालाई भेट्न आउँछु।
त्यसको उतापट्टि तपाईँको नाम के हो नि?
अजित।
अजित।
हजुर, म आउँछु आज त्यहाँ बुवालाई भेट्न, गीत गाएर एनिमा गाएर रमाइलो गर्नुपर्छ बुवा।
ए ल ल ल ल, मेरो बुढीले गाउँछ।
ल हजुर,
अब गाउनलाई के भयो र त्यहाँ एकछिन गाउनलाई, भिडियो गाउनलाई के भयो र?
एकछिन गाउनलाई भिडियो गाउनलाई के नि भन नि।
तपाईँ हाम्रो गीत मुहारहरू तपाईँले कहाँ कहाँ फिराउनुहुन्छ होइन र? फेसबुकमा घाल्ने त भन्ने हेर्नु।
परेन बुवा, भन्नु न, जिन्दगी भनेको रमाइलो हो नि,
ल त्यति नै हो, म रमाइलो हो, 2 दिन बाँच्ने जिन्दगी त हो नि सबैको, रमाइलो गर्दै गर्ने।
अनि हाँस खेल गर्दै रमाइलो गर्दै बिताउने हो। म तपाईँलाई मेरो वचन भयो, म आउँछु तल आएपछि तपाईँलाई यो भिडियो देखाएर हाम्रो यो बुवाको घर कहाँ हो भनेर खोज्दै नै आउने भयो म।
ल ल हजुर। ए त्यो हो त, मलाई नभेटेपछि त्यो बहिनीलाई भेट्नुभयो भने हो यो दाईको घर कहाँ हो, यो बुवाको घर कहाँ हो, यहीँनिर भन्नुहुन्थ्यो। भन्नु होला त त्यहाँ ठ्याक्कै सिकाइदिनुहुन्छ।
भन्छु म यहाँ यो भिडियो खिचेछु, यो अनुहार देखाएर आउँछु म
फेरि आउनुहुन्छ कि आउनुहुन्न? नै कहिले आउनुहुन्छ फेरि?
भिडियो।
नै मान्छे के उँधोबारी घुम्न कहाँतिर?
ए म त तल बस्ने हो कि 2-3 दिन तलै ब्लु सिपमा गएर बस्ने हो।
यहीँ पाखाथर है।
हजुर, हिजो अस्ति त्यहाँ छेवारमा म नाच्न नि गएको थिएँ।
ए त्यता पऱ्यो, त्यतातिर त अलिअलि गाउने नाच्ने नि गर्नुहुन्छ कि कसो?
त्यता नाच्न नि गएको थिएँ म। नाच्छु, गाउन भन्दा नाच्छु म।
ए ठिकै छ नि। ए माथि नाच्नुहुन्थ्यो नि को हो नि त्यो?
हामी नै हो।
ए ठिकै छ। आफ्नो 2 दिन बाँच्ने जिन्दगी।
हो,
हामी नि अब पोखरा काठमाडौँ गइएको छैन, हाम्रो यहाँ ढोरपाटन बोबाङको घर, हामी नि घुम्न मन लाग्छ नि।
आजसम्म पोखरा काठमाडौँ जानुभयो होइन?
म गएको छु 12 वर्ष पोखरा हिँडे हिमालय आँखा अस्पतालमा कमजोरी भयो।
हजुर,
अन्त फेरि यो झन् कमजोरी भएर म काठमाडौँ 2 चोटि गएको हेर्नुहोस्, तिलगङ्गामा
तल भेट्नुपर्छ बुवा अब।
हेर्नुहोस्।